नाकोटा
नकोटा होइन
बाटो। हामी जाँदैछौँ पोखरातिर। यहाँ हस्पिटल छौँ साई अर्चनामा। अनि मेरो चाहिँ चेक भइसकेको छ, चेकअप भइसकेको छ। के को चेकअप भएको म चाहिँ अहिले पछि नै भन्ने छु। अझै फुल रिपोर्ट आउने छ। अहिलेको चाहिँ चेकअप गरेको अलि राम्रो नै भएको छ है। म एकछिन चाहिँ आउँछु। के छ खबर?
हस्पिटल आमाले
यहाँ छौँ हामी साई अर्चनामा पोखरा। अब चाहिँ हामी डक्टर आउन बाँकी छ, अनि त्यही भएर यहाँ कुरिरहेको छौँ। फेरि हामी यहाँ भेटिहाल्यौँ दिदी, हामी भेट्यौँ फेरि।
हजुर।
सेकेन्डचोटि हाम्रो भेट भइसकेको छ। यहाँ चाहिँ अलि बोल्न हाँस्न मिलेन मात्रै। हस्पिटल छ बाहिर निस्क्यो।
होइन, नाचिहाल्थ्यौँ हामी नत्र है। जुपी, जुपी पनि छ यहाँ। जुपी सुई हाल्ने हो, जुपीलाई पनि सुई हाल्ने हो है।
यता
जुपी अहिले दबाई देखाउनु पर्छ।
दिदी भने चाहिँ यहाँ दबाई लिन बसिरहेको छौँ। मेरो रिपोर्ट पनि आइसक्यो। ओए गाडी आएको थियो नि ठ्याक्कै, कालो कालो भन्ने नपरेको। खै हामी यहाँ हस्पिटलबाट निक्लेर नि खाजा खान आएको, आइसक्रिम।
भएन नि 3-4 घन्टा बाँकी। नदेखाए।
यहाँ टिकट काटेर बसिरहेको छौँ। हामीलाई चाहिँ यहाँ गण्डकी हस्पिटलमा चाहिँ बन्द भएर यहाँ निशालाई चाहिँ मैले जिएमसीमा लिएर आएको छु। अनि यहाँ चाहिँ डक्टर हुनुहुन्न, अनि त्यही भएर हामी चाहिँ वेटिङमा छौँ। के आउँछ रिपोर्ट, म चाहिँ दिनदिनै हिँडिरहेको छु। कस्तो छ
ए, तिमीले बिहान नि बनाएको थियो?
हिजोको उसँग जोड्ने।
ए।
अनि सो मैले चाहिँ बनाऊँ कि नबनाऊँ भइरहेको थियो, अनि फेरि बनाइदिएँ। तल भन्नु लिएको छ अब म चाहिँ अब बल्ल टाइम निस्केर अनि यसलाई खाजा लिएर आएको छु मैले साथीहरू। अझ चाहिँ हामीले यहाँ भर्नै हुन पर्यो। अनि म चाहिँ हिजो नि म हस्पिटल आएको थिएँ, अनि दिनदिनै हस्पिटल हिँडेको हिँडेको छु क्या म। अहिले नै म यहीँ छु, अझ यहीँ भर्ना गरेको छ। के के हुन्छ म हजुरलाई देखाउँदै जान्छु। साथीहरू म चाहिँ यहाँ बसिरहेको छु, कुरिरहेको छु। अनि यहाँ चाहिँ हाम्रो बुवा आमा पनि हुनुहुँदो रहेछ। म हजुरलाई देखाउँछु ल। हेलो बुवा, हेलो गरिदिनु भिडियो। बुवा हेलो गरिदिनु, यसरी हात हलाउनु। ल हाम्रो प्यारी आमा हुनुहुन्छ उता। ल ल आमा चाहिँ यहाँ हुनुहुन्छ। अनि हजुर, अनि हामी चाहिँ यहाँ 3जना 4जना छौँ। अनि मेरो आमा बुवाहरू पनि हुनुहुन्छ। म यहाँ चाहिँ सकेसम्म चाहिँ मैले बोलाउन सक्नुपर्छ साथीहरू। यहाँ चाहिँ अलिकति प्रब्लमहरू चाहिँ अलिक भिन्दै छ, त्यही भएर यता चाहिँ निशा, अनि यता हाम्रो बुवा हुनुहुन्छ। बुवा गुड, आमा पनि गुड हुनुहुन्छ है। सन्चो भइसक्नु भएको छ है। ल हामी यहाँ छौँ। अनि म चाहिँ हिजो पनि हस्पिटल आएको थिएँ। मैले थोरै थोरै भिडियोहरू पनि राखेको छु। हिजो मेरै लागि आएको थियो, मेरो रिपोर्ट चाहिँ एकदम राम्रो आएको थियो। अनि तर निशा अचानक बिराम भएर चाहिँ मैले अहिले हस्पिटल लिएर आइसकेको छु। त्यसो भिडियोहरू स्टार्ट गर्नु पनि पाएन। अनि निशा चाहिँ अहिले अलि ठिक भएको के के भनौँ, मैले भर्ना गरेर राखेको छ। म तपाईँहरूलाई अपडेट दिँदै गर्दैछु, सबैजनाले हेरिदिनु होला। आमा, मैले चाहिँ यो किन यस्तो गरिरहेको छु भन्ने कुरा म हजुरलाई चाहिँ पछि भन्छु। ल म चाहिँ उहाँहरूलाई एकछिन रमाइलो गराउँछु ल साथीहरू। उहाँहरूलाई चाहिँ मैले मन भुलाउन चाहन्छु, त्यही भएर गीत बजाउने भनेर यहाँ स्पिकर नै रहेछ। ल खै नाचेको, आमातिर फर्केर नाच्नु, आमातिर फर्केर। म चाहिँ दाइहरूलाई यहाँ रमाइलो गराउँदैछु। आमा मरेको दा बिर्सनको लागि चेक गर्न आएको छ। निशा यता ओए रिपोर्ट लिएर आएको छु साथीहरू।
बिना गल्ती।
ब्लड आइरहेको छ, यो रगतको रिपोर्ट लिएर आएको छु। ल साथीहरू म चाहिँ आइसकेँ यहाँ रिपोर्ट लिएर नि, अनि त्यहाँ बुझाएर आएको छु। अनि म त बिर्सिएको कि 1 घन्टापछि भनेको 2 घन्टापछि गएँ।
यहाँ देखाउ न, यहाँ देखाउ।
अहिले चाहिँ यस्तो छ। अनि यहाँ पानी हालेर पनि भइसकेको छ। यहाँ दाइहरू हुनुहुन्छ अनि बुवा हुनुहुन्छ। यहाँ चाहिँ हामी एक दुई चारजना मात्र छौँ। अनि दाइ चाहिँ यहाँ बेला बेला आइराख्नु भएको छ है, बहिनीको माया लगाएर है।
हो।
हामी यहीँ छौँ। अब रिपोर्ट के आउँछ ब्लडमा अहिले पछि भन्छु ल। बाई। ल यो चक्लेट हो कि, चक्लेट खानुपर्छ सन्चो हुन्छ। थोरै खानु ल, लगाइदिन्छु है। ए हातमै भयो, खानु है।
बादल सरी बनेर
ल खाऊ तिमी, जुठो नगरेर बुवालाई दिन्छु पहिला म।
हावा सरी
थोरै खानु
मेरा माया ढाकेर
खाऊ कि तिमी,
सम्झना दिनेछु म छाया बनी आउला गए पनि मेरा याद।
सबै खाऊ। ल सुरु भइसक्यो है हाम्रो यहाँ चाहिँ पुरा यसरी नै मन भुलाउँदै बुझाउँदैछौँ। ल
हल्का म पनि ऱ्याप हानिदिनु होइन त, होइन? अगाडि पछाडि बोकेर नाइफमा सब दाजुभाइहरू साइड साइडमा।
लिएर आइसक्यो। हो झोल उनको जुस खाने रे, यसको लागि मैले यहाँ लिएर आएको छु। अब यसलाई म खुलाउँछु जबरजस्ती। खाजा ल्याइदिएको छु, बिहान भइसकेको छ अहिले। खाजा खाँदैछ नि हुनुहुन्छ। यहाँ चाहिँ के अरे दुईजनालाई राखेर मैले खाजा दिइरहेको छु। दाइको मम्मीले चाहिँ मसँग पैसा छोडेर जानुभएको थियो, अनि त्यो भएर अब एक्सर्साइज हुँदैछ बिहान बिहान।
आँखा हेर है, सबैले आँखा हेर।
अहिले चाहिँ हामी बिहान भइसकेको छ। मैले उसलाई खाजा साजा दिएर नि बसिरहेको छौँ। अनि अलिकति एक्सर्साइज पनि भएको थियो, किनभने यहाँ सबैको माइन्ड फ्रेस गर्नुपर्छ नि त। अनि त्यो भएर अनि के भन्नु भने अब हामी बसिरहेको छौँ। अनि अरूको कपडा लगाएर बसेको छु म चाहिँ। अनि आन्टीकोबाट मगाएर अनि निशाको छ्यामाको घरबाट मगाएर यहाँ लुङ्गीको साथ लगाएर बसेको छु। अनि बस्ने भनेर थाहा थिएन नि त, बस्नुपर्छ भर्ना गर्नुपर्छ भन्ने थाहा थिएन। त्यही भएर केही पनि लिएर आएको थिएन क्या घरबाट, झन्डै पावर ब्याङ्क चाहिँ हालेको थियो। अनि अहिले चाहिँ म बसिरहेको छु। अनि निशालाई नि कपाल कोरेर चिरीचट्ट पारेर राखेको छु। यता त कस्तो छ,
राम्रो।
यसले चाहिँ कहिले ठिक छु कहिले यो दुख्यो त्यो दुख्यो भनेको छ क्या। त्यही भएर आज पनि डिस्चार्ज हुँदैन होला जस्तो भइरहेको छ। अनि हेरौँ अब के हुन्छ। अनि भिडियोहरू पनि के कस्तो भइरहेछ थाहा भएन। एकदम म त एक महिना बढी भइसक्यो यसरी हस्पिटल हिँडेको। अनि सो उसलाई चाहिँ सन्चो बनाएर मात्रै निकाल्ने भन्ने कुरा भएको छ। अनि यहीँ छु। अनि भिडियो पनि कहिले आउँछ थाहा भएन साथीहरू।
के भन्नु?
अनि यसको घरबाट चाहिँ अहिले माइली दिदी आउँदैछ। अनि म बस्छु कि बस्दिनँ, सो म अपडेट दिँदै गर्नेछु। यत्तिकै छोडेर जानु पनि त सक्दिनँ नि त साथीहरू, जे भयो भने। अनि बस्छु होला उसलाई डिस्चार्ज नभएसम्म, म यत्तिकै छोडेर जान पनि सक्दिनँ। कसलाई फोन गरेँ? माइलीलाई? माइलीलाई
मैले
गेम हुँदैछ।
नाच्ने? ए गीत गाए नि हुन्छ,
गीत गाए हुन्छ नि। ल यहाँ अलि गीत के अलिक भोल्युम ठुलो गर्नु न, रमाइलो आउँदैन।
गीत गाए नि हुन्छ।
तिमीलाई घर हो के रे?
आफै गाउने
ऱ्याप हाने नि हुन्छ।
बाहिर फेरि अपरेसन हुन्छ नि त, उहाँहरू इरिटेट भएको हुन्छ, पेन भएको हुन्छ है। अरू
सपना जिउनु छ, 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 नमरी जिउनु छ, पानी नि पिउनु। ए त्यो दुईजना।
ल नाच।
यहाँ चाहिँ निसाको दिदी आइसकेको छ। साथीहरू मेरो त कस्तो ढाड सर्केर कस्तो गाह्रो भएछ। यहाँ म यसलाई मालिस गर्न पठाएर बसेको छु। यता अहिले अलि सन्चो होला कि जस्तो हेरौँ अब साथीहरू। लास्टै बिरामी कुर्न आएको मान्छे बिरामी होला जस्तो छ। म आफै कति दिनमा डिस्चार्ज हुने हौ। हामी दुईजना भएर हामी चाहिँ खाना लिएर आएको छौँ।
काँचो फेरि छिनछिनी काग्यो बल्कै छैन।
उसको फोन आएकै छ घरबाट। अनि यहाँ कार सो साथीहरू अहिले पनि हामी चाहिँ आज नै हस्पिटल बस्न पर्ने भयो। हामी खानासाना खाएर नै अहिले चाहिँ खाजा खाने टाइम भइसकेको छ। अनि अब डिस्चार्ज कहिले हुन्छ थाहा नै भएन। अनि भोलि डक्टर आउँछ अनि बल्ल सोध्नुपर्छ। अनि यो त बिरामी मान्छे चाहिँ अलिक ठिक भएको छ है अहिले। ए खुट्टा हेर यसको छिछि कहाँ राखेको यो भर्खर बोलेको मान्छे निदाउने।
कस्तो नराम्रो देखेको।
अनि हामी बसिरहेको छौँ, त्यही हो। अब के गर्नु, टेन्सन छ मान्छेलाई।
सुन्ने
सुन्ने हा म चाहिँ रोएको साथीहरू, रोएको म जहिले रुन्छु म। हेर न यसले के गरेको।
कस्तो लामो थियो यहाँ।
सँगै सुत्न पाइँदो रहेछ अनि त्यही भएर म चाहिँ यहाँ निसासँग सुत्न आएको छु। अनि के भन्छ, खाजा लिन जानुभएको थियो यहाँ एकजना मान्छे, उतै हराउनु भयो जस्तो छ।
एकजना पागल नि जस्तो मान्छे।
त्यसो नभन, त्यस्तो भन्नु। जे भए पनि म निसालाई छोडेर जानै सकेको छैन क्या, त्यही भएर म यहाँ रोएकै है। निसालाई छोडेर जान पनि त सकेन। भोलि चाहिँ
सुन्ने यहाँ मलाई सुन्ने कस्तो गाह्रो भयो। सुन्ने आएँ मोटो भयो।
मोटाएको भन, सुनेको होइन मोटाएको भन्नुपर्छ।
छान एकचोटि। सुन्नेको त्यसो मोटा।
अनि जुन कि अलिकति माइन्ड फ्रेस होस्, अलिकति उनीहरूले हिजो त्यो गएको कुराहरूलाई बिर्सेर अगाडिको कुराहरूलाई सम्झियोस् भनेर त्यो मन भुलाउनलाई अब तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला, भनिराख्नु जरुरी छैन, त्यही भएर गर्नुभएको हो।
फेरि म चाहिँ त्यस्तो बिरामी होइन।
अनि भनेको चुप लाग नि तिमी फेरि। मैले चाहिँ यसलाई यहाँ कुरिरहेको छु, म सुत्न मन पनि लाग्यो एकतिर, कति भयो कि राम्रोसँग नसुतेको म। ए अनि के भन्छ हेर्दै जानु होला, हाम्रो खाजा के आउँछ त, सो देखाउने छु म साथीहरू झ्याउला होला। गाइजहरू मैले चाहिँ 2 दिनको दबाई खानु पनि छुटाएको छु यहाँ। मेरो दबाई छ कि साथीहरू, म यस्तै छ, के गर्नु।
अत्तरीको बेलामा आउँदाखेरि दबाई छुट्यो।
ए अन्त चाहिँ अहिले ल्याङ ल्याङ गर्ने मान्छे भेटेँ। हस्पिटलमा छौँ, हस्पिटलमा। यसको पोज हेर्नु न, हात नमिल्ने बेलामै देखाउँछ यसले पोज यस्तो।
चिला कन्याउन आउने चिला यहाँ कसरी छ, साँच्चै चिलाउनु दुख्नु भयो गाइजहरू।
पागल नबोल। म चाहिँ
तपाईँहरूलाई यस्तो हुन्छ भन्दा यो पानी चढाउँदाखेरि यहाँ चिलाउने अनि दुख्ने अनि चिलाउने चिलाउने दुख्ने दुख्ने त्यस्तो हुन्छ है मलाई।
अनि सो म एकछिनपछि भेटिन्छु।
मेरो नक्कली अनि म सक्कली।
ओइ हिजो डक्टरले के भनेको अरे, अनि नहाल्दा त्यो पार्लर सिक्दैन त्यस्तो झलमल गर्नुपर्छ भनेर लाग्दैन।
यो झलमल के हो त नि अरे मलाई तेरो कोक्रे गर्छु।
ल म एकछिनपछि भेटिन्छु साथीहरू, लास्ट जाँगर चलेको छैन कि
पछि भेट्न होला साथीहरू, आज त नभेट्ने अनि पछि भेट्ने।
कति देखाएको। ल एकछिनमा भेट्छु।
बाई।
खाजा आइसकेको छ। अनि खाना चाहिँ खाजाहरू खाना चाहिँ यसले जे पनि हुन्छ है साथीहरू। फेरि कुरुन्छ बिराम हुने नि उही, रुने नि उही।
त्यो त लास्टै दुख्यो भने चेन्ज गर्नुपर्छ तपाईँको।
अँ के भन है फेरि।
छुँदा मात्रै हो कि, छुँदा अघि निकाल्दा पोलेको थियो,
होइन, छुँदाखेरि पनि त्यस्तो दुख्ने भयो भने कि अरूलाई यस्तो विधि दुख्दैन नि त छुँदा, त्यो तपाईँलाई पेन भएको।
चिलाउनु चिलाउनु दुख्नु नि त।
अब चाहिँ हामी सुत्ने टाइम भइसकेको छ। अनि म चाहिँ अब भोलिदेखिको भिडियो चाहिँ अर्को भागमा ल्याउने छु। अनि यस्तै गरी बितिरहेको छ हाम्रो दिनहरू चाहिँ।
सुताउनु बिरामी मान्छेले त सुत। अनि म चाहिँ यहाँ सुत्छु। अब म चाहिँ अर्को भिडियोमा भेट्नेछु। बाई।